आज हामी खाँदैछौँ च्याउको छोइला। च्याउको छोइला कहिले सुन्नु भएको छ तपाईँहरूले?
सुनेको छैन।
कुखुराको छोइला सुन्नुभएको होला, राँगाको छोइला सुन्नुभयो होला, बङ्गुरको छोइला सुन्नुभयो होला, तर आज तपाईँले पाउँदै हुनुहुन्छ यो के रे भन्नुहोस् त?
च्याउको चाहिँ।
च्याउको छोइला। ल है दर्शकवृन्दहरू, हामी क्रिस्चियनहरूले नयाँ वर्ष यसरी मनाउँछौँ।
नयाँ वर्षको भोलि हो त नि।
च्याउको छोइला कहिले खानुभएको छ नन क्रिस्चियनहरूले? खानुभएको छैन होइन? यी यहाँ अदुवा भयो, लसुन भयो, त्यसपछि खोर्सानी देख्न सक्नुहुन्छ, प्याज देख्न सक्नुहुन्छ, धनियाँ, गोलभेडा, के हरियो हरियो लसुन होइन त, हरियो लसुन, अनि त्यहाँपछि यहाँ सुकेको पनि देख्न सक्नुहुन्छ। थरी थरीको कुराहरू छ यहाँ। किचन स्पेसल किचन छ यहाँ हाम्रो। यो यसको रेसिपी अलिक बताइदिनु त तपाईँले, खास कसरी बनाउने हो
कसरी बनाउने भन्ने अब।
भन्नु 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 त।
च्याउ उसिन्ने, च्याउ उसिनेर तेलमा अलिकति फ्राई गर्ने।
च्याउ उसिनो भइसक्यो?
च्याउ उसिनिसक्यो।
हजुर।
अब त्यसमा चाहिँ के अरे खुर्सानी, सुकेको खुर्सानी लसुन हालेर चाहिँ त्यसलाई बेसारमा उ गरेर के भन्छ त्यसलाई, तेलमा तारेर अनि त्यसपछि यसमा झ्वाइँ गर्ने अनि खाने।
खोर्सानी। त्यस यो बनिसकेको छ, अहिलेसम्म बनाएको छैन। झ्वाइँ गर्नु बाँकी छ,
बनेको छैन।
झ्वाइँ गर्नुपर्छ दर्शकबिनहरू, झ्वाइँ त्यो चाहिँ पेटमा पनि झ्वाइँ हुन्छ।
झ्वाइँ त
ल यहाँ रूपा नानीको हात मिठो छ भन्छन् दर्शकहरू।
अलिकति बेसार।
ल हेर्नुहोस्, आज न्यु इयर स्पेसल चर्च टिभीबाट। र यतापट्टि के हो त्यो डाेजर, यसको के छोइला बन्छ कि के बन्छ? यसबाट ग्रेभी बन्छ दर्शकबिन्दुहरू आज। र कतिजना सुँगुरको मासु पकाउन आउँदैन, यसलाई तपाईँले बोइल गर्नुभयो पहिला
होइन, फ्राई मात्रै गरेको हो।
एकैचोटि? वास्तवमा चाहिँ बोइल गर्नुपर्छ नि त राम्रो राम्रो हेल्थको लागि त।
डिप फ्राई गर्दा पनि हुन्छ। डिप फ्राई।
हामी यहाँ डिप फ्राई गर्दैछौँ यो डाेजर। डाेजर भनेर थाहा छ होला दर्शकबिन्दुहरूलाई। डाेजर भनेको हुन्छ नि नाक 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 हुन्छ, पहेँलो पहेँलो हुन्छ। यो कुन चाहिँ पऱ्यो? धराने पऱ्यो कि कहाँको पऱ्यो यो?
धराने नै हो।
धराने डाेजर। कालो पऱ्यो कि सेतो? सेतो डाेजर। कालो भन्थे ल्याउनु त, अब के ल्याएछ अन्तिममा सेतो पाएन, कालो पाएन आज।
कालै त होला, खै के हो।
ल दर्शकबिन्दुहरू, डोजरको फ्राई हुँदैछ। हालेलुया पिता। आज डाेजर। यस्तो मसला कुन कुन हाल्नुहुन्छ?
मसला बेसार।
कुन चाहिँमा?
त्यसमा
ए बेसार अनि
बेसार, ढुटो खुर्सानी, मिट मसला।
मिट मसला। यो चिकनवालै हो?
चिकनवाला।
ए दर्शकबिन्दुहरू हेर्नुहोस् त्यहाँ हो।
लसुन अदुवा।
अब डोजरलाई कलरिङ गरिदिन्छ पहेँलो पहेँलो कलर हालेर, जसलाई टर्मरिक पाउडर भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्छ बेसार। हाम्रो रूपा बहिनी एकदम मेहनती हुनुहुन्छ, उहाँ एनसिएसको स्पेसल कुक हुनुहुन्छ। एनसिएसमा केही पार्टी सार्टी हुँदाखेरि जहिले पनि रूपा बहिनीले पकाउनुहुन्छ यहाँ। र आज पनि न्यु इयर स्पेसल जुन चर्च टिभीले तपाईँको अगाडि प्रस्तुत गर्दछ, तपाईँ देख्दै हुनुहुन्छ रूपा नानीले कुक गरिरहनु भएको।
अरू के भन्नुभयो?
2000 पैसा खोइ हेर्नुपर्छ कि तल छ होला छन् ल। एकछिन पर्खु भन्नु न। ल ल।
दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गरिदिनु हो प्रभुजी, दिन रात हर समयमा। नयाँ गीत, यो नयाँ वर्ष गीत हो दर्शकवृन्दहरू, तपाईँहरूलाई थाहा छैन होला, अहिले भर्खर मैले गाएको नयाँ वर्ष गीत हो। यो नयाँ सुन्दर सालमा पनि आत्मा प्राण र शरीर पनि रक्षा गरिदिनुहोस् प्रभुजी, दिन रात हर समयमा। यो यसो गर्दा त फाइदा के हुन्छ रूपा नानी?
फाइदा अलिक टेस्टी हुन्छ भनेर हो।
यो बोइल गरेर बनाएको टेस्टी हुन्छ कि यो एकैचोटि डाइरेक्ट फ्राई गर्दा टेस्टी हुन्छ?
दुइटै टेस्ट हुन्छ।
कुन चाहिँ बढी टेस्टी हुन्छ अलिक?
खोइ फ्राई गरेकै हुन्छ होला बढी।
आज ग्रेभीवाला होइन त?
ग्रेभी नै हो।
आज दाल बन्छ कि बन्दैन?
दाल बनिसक्यो।
भात बनिसक्यो?
बनिसक्यो।
ए, यसलाई टाइम कति लाग्छ यसलाई पकाउन? यसलाई एक्ज्याक्टली
लाइक
अझै लाग्छ 1 घन्टा है?
45 मिनट हो। पाक्न लागिसक्यो अब। पाक्न लागिसक्यो।
ए, दर्शकवृन्दहरू, आज म तपाईँलाई बाइबलबाट एउटा महत्त्वपूर्ण कुरा पनि बताउन चाहन्छु जुन बाइबलमा पाउन सक्नुहुन्छ। बाइबलमा भनिएको छ कि तिमीहरूले भोजनको खाँदा पनि परमेश्वरलाई धन्यवाद दिनु भनेर। बाइबलको भजन सङ्ग्रहमा त पाउन सक्नुहुन्छ कि कागको बचेराहरूले पनि भोजनको निम्ति परमेश्वरकै मुहार हेर्दछन् र समुद्रका माछाले पनि भोजनको निम्ति परमेश्वरको मुहार हेर्दछन् र यहाँसम्म कि संसारभरिको रुख बिरुवाले पनि भोजनको निम्ति परमेश्वरलाई नै पुकार गर्दछन् र परमेश्वरले भोजन जुटाउनुहुन्छ। मलाई एलियाको घटना याद आयो, जब एलिया एकदमै त्यो करित खोलाको नजिकै थिए, त्यहाँ चाहिँ परमेश्वरले काग पठाएर दिनरात तिनलाई मासु र रोटी खुवाउनुहुन्थ्यो। अनि उजाड स्थानमा 40 वर्ष 40 रातसम्म परमेश्वरले त्यहाँ पनि आकाशको झ्याल ढोका खोलिकन परमेश्वरले मन्न जुटाउनु भएको थियो र त्यसको साथसाथै मासु पनि जुटाउनु भएको थियो बट्टाइ चराको। र आज हामी बट्टाइ चरा त होइन, तर हामी डाेजर खाँदैछौँ। र
चर्को भयो।
यो छ नि, यो च्याउको छाेइला कतिको कम हुन्छ बाहिरतिर? बजारमा बनाउँछ यसको छाेइला?
बनाउँछ।
होटलहरूमा पाउँछ पाउँदैन? यो पाउँछ।
पाउँछ। तर अलिक चर्को भयो जस्तो।
तपाईँलाई चाहिँ कसले सिकायो बनाउन? आफै सिकायो कि आफै हो?
आफै हो। चाख्नु त।
ल दर्शकवृन्दहरू, म चाखिरहेछु।
चर्को भयो जस्तो छ। चर्को भयो।
एकदम टेस्टी। के
ठिक छ? नुन ठिक छ?
मलाई त ठिकै लाग्यो नुन।
ल। म एकछिन तल गएर आउँछु। पैसा चाहियो रे पैसा। केटा एकछिन यहाँ हेरिदिनु न तल।
अनि त्यसपछि परमेश्वरले येशू प्रभुद्वारा पनि एकचोटि चाहिँ 4000 जना मानिसहरूलाई, त्यसपछि 5000 जना मानिसहरूलाई चाहिँ अचम्मको कामहरू गरेर परमेश्वरले रोटी खुवाउनु भएको थियो, माछा खुवाउनु भएको थियो। अनि एकचोटि 12 डाला उब्रिएको थियो, अनि अर्को पटक चाहिँ 7 डाला उम्रेको थियो। परमेश्वरलाई धन्यवाद, हालेलुया। अनि त्यहाँपछि तपाईँलाई अचम्म लाग्न सक्छ, हामी मरेर गएपछि हामी के खान्छौँ भनेर तपाईँलाई अचम्म लाग्न सक्छ। तर बाइबलमा स्पष्ट पारिएको छ कि परमेश्वरले हामीलाई त्यति बेला पनि मन्न नै खुवाउनुहुन्छ। बाइबलले हामीलाई स्पष्ट साथ भनेको छ कि स्वर्गमा प्रकाशको पुस्तकमा त पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरले हाम्रो र तपाईँको निम्ति मन्न तयार पार्नु भएको छ र हामी स्वर्गमा पनि खानेकुरा खानेछौँ, त्यहाँ पनि रमाउनेछौँ। र अझ त्यहाँ भनेको छ कि जसले जित्छ त्यसलाई म चाहिँ जीवनको रुखबाट खान दिनेछु। र जीवनको रुखमा चाहिँ कस्तो खालको फल फल्छ भने तपाईँलाई अचम्म लाग्नेछ। जीवनको रुखमा चाहिँ 12 महिना 12 किसिमको फल फल्छ भनेर चाहिँ तपाईँले प्रकाशको पुस्तकमा पाउन सक्नुहुन्छ मित्रहरू। अनि त्यहाँपछि तपाईँलाई थाहा छ कि उत्पत्तिको पुस्तकमा आदमलाई परमेश्वरले भन्नुभएको थियो। अनि आदमलाई परमेश्वरले चाहिँ एकदमै खान मन लाग्ने विभिन्न किसिमका फलफुलहरू तयार पारिदिनु भएको थियो। तर आज हामी फलफुलमा मात्रै सीमित छैनौँ, आज हामी घाँसपातमा मात्रै सीमित छैनौँ, तर आज आएर हामी मासु पनि खान सक्छौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद। यो अलिकति पाक्दैछ, यो अलिकति हेरौँ। अब यसलाई यसरी छोप्न पर्ने रहेछ ढक्कनले। अनि त्यहाँपछि यस्ता मिठा मिठा खानेकुराहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई पार्टी गर्न कति उचित छ त? बाइबलमा चाहिँ हामीलाई पार्टी गर्न आज्ञा गरेको छ कि छैन, अथवा हामी कतै बाइबलमा चाहिँ पार्टी गरेको देख्न सक्छौँ कि सक्दैनौँ त भनेर तपाईँले सोध्नुभयो भने बाइबलमा भोज गरेको विभिन्न घटनाहरू, दृष्टान्तहरू पनि येशू प्रभुले भन्नुभएको छ।
म बिजी छु,
अनि त्यस एकचोटि येशू प्रभुले आफ्नो सेवकाई नै विवाह भोजबाट सुरु गर्नुभएको, जहाँ उहाँले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको थियो। अनि येशूको बारेमा चाहिँ विभिन्न मानिसहरूले लान्छना पनि लाउँथे, यिनी चाहिँ खाँदै र पिउँदै आए भनेर।
म चलाउँ एकचोटि।
अनि परमेश्वरले आज तपाईँ र मेरो लागि तयार पार्नु भएको छ भोजन।
ठुलो मान्छेले चलाएको छ, सानो मैले धेरै फरक पार्दैछु।
यो डोजरको मासुको के फाइदाहरू थाहा छ तपाईँहरूलाई?
डोजरको फाइदा।
के होला यसको के फाइदाहरू छन्?
मैले तल दिएको
खै रूपा मिसलाई थाहा होला दाइ।
मैले तल दिएर आएको छु त पैसा। तल केशव दाइसँग छ तल 2000।
पैसा
त्यही त 2000 छोडेर आएको छु।
यो बङ्गुरको मासुको एउटा फाइदा चाहिँ मलाई थाहा छ, यसले हाम्रो भोक मिटाउँछ, इनर्जी दिन्छ, शक्ति दिन्छ, किनकि परमेश्वरले जुटाउनु भएको भोजनमा शक्ति हुन्छ। हाम्रो शरीरलाई हृष्टपुष्ट अवश्य नै बनाउँछ। तर यो खाँदाखेरि एकदम होस पुर्याउनु पर्छ मित्रहरू हो। तपाईँलाई एउटा कुरा याद गरौँ कि बाइबलमा वास्तवमा चाहिँ के भनेको छ नि, सुँगुरको मासु चाहिँ पुरानो करारमा खान मनाइ गरिएको थियो, तर अहिले विभिन्न संस्कृतिको कारणले गर्दाखेरि विभिन्न अन्य जातिहरूले चाहिँ पहिलादेखि नै यो बङ्गुरको मासु खाने गर्थे।
जाडो महिनामा खान चाहिँ एकदम फाइदा छ दाइ।
अनि हामी पनि एउटा अन्य जाति विश्वासी भएको कारणले गर्दाखेरि त्यो परम्परालाई हामीले तोड्न सकेनौँ, फोड्न सकेनौँ। अनि त्यहाँपछि हामी निरन्तर यो बङ्गुरको र डोजरको मासु खाइरहन्छौँ। अनि त्यहाँपछि त्यस कारणले गर्दाखेरि बङ्गुरको मासु खाँदाखेरि अलिकति होस पुर्याउनु पर्नेछ र बाइबलले त्यतिकै बङ्गुरको मासु नखा भनेको छ। यसलाई पकाउँदाखेरि एकदम होस पुर्याएर पकाउनु पर्छ, यसलाई एकदमै धेरै फ्राई गर्नुपर्छ। र यसलाई चाहिँ कतिजनाले एकदम सुरक्षित तरिकाले पकाउँदाखेरि चाहिँ के पनि गर्छन् भन्दाखेरि यसलाई बोइल पनि गर्छन्। बोइल गरिसकेपछि मात्र, यसलाई उसिनिसकेपछि मात्र यसलाई पकाउने पनि गर्छन्। यहाँसम्म कि उसिनेर उनीहरूले के गर्छन् भने फ्रिजमा राख्छन्, उसिनेर फ्रिजमा राखेर अनि पकाउने पनि गरेको मैले देखेको छु र पाएको छु। त्यो चाहिँ किन भन्दा चाहिँ यो बङ्गुरको मासुमा चाहिँ नाम्ले जुगा भन्ने एउटा जुगा हुन्छ भन्ने एउटा
रूपा।
पत्तो लागेको छ र एकदमै भयानक हुन्छ त्यो जुगा चाहिँ। एकचोटि तपाईँको शरीरमा पुगिसकेपछि त्यसलाई सम्पूर्ण रूपले हटाउन सकिँदैन है। यो एकदमै ध्यान दिएर राख्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बङ्गुरको मासु खाँदाखेरि चाहिँ प्रार्थना गर्नुपर्छ, यसलाई राम्रोसँग पकाउनुपर्छ, यसलाई एकदमै राम्रोसँग। यदि तपाईँले बोइल गर्न सक्नुभएको छैन, उसिन सक्नुभएको छैन, फ्रिजमा राख्न सक्नुभएको छैन भने यसलाई एकदमै राम्रोसँग एकदमै कडा किसिमले यसलाई तेलमा हालेर फ्राई गर्नुपर्छ, अनि मात्र तपाईँले यसलाई सुरक्षित साथ खान सक्नुहुन्छ। तर त्योभन्दा पनि एउटा प्रभावकारी तरिका छ यसबाट बच्नको लागि, त्यो चाहिँ हो प्रार्थना। बाइबलमा पावलले तीतसको पुस्तकमा स्पष्ट साथ भनेका छन् कि किनकि प्रार्थनाले र वचनले सबै कुरालाई शुद्ध पार्दछ है। सुन्नु है, त्यस कारणले गर्दाखेरि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ र प्रार्थना गरेपछि अवश्य पनि यो अशुद्ध छ भने यसलाई परमेश्वरले शुद्ध पार्नुहुन्छ। अनि त्यसपछि अझै अर्को कुरा पनि छ जहाँ चाहिँ तपाईँलाई भनौँ कि येशू प्रभुले भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूसँग यस्ता यस्ता चिन्हहरू हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले अन्य भाषाहरू बोल्नेछन्, तिनीहरू रोगी बिमारीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्, तिनीहरू सर्पहरू समात्नेछन् र जस्तोसुकै विषालु पदार्थ खाए तापनि तिनीहरूलाई हानि गर्ने छैन भनेर लेखेको छ। त्यस कारणले गर्दा यदि हामीले खानेकुराहरू यहाँ संसारमा अहिले विभिन्न सागपातहरू आइरहेको छ, विभिन्न चाहिँ प्राणीहरूलाई चाहिँ यो विभिन्न किसिमको चाहिँ औषधिहरू दिएर चाहिँ त्यसलाई चाहिँ बिखालो बनाएको छ। तर पनि हामी क्रिस्चियनहरूले निरन्तर प्रार्थना गऱ्यो भने यो संसारमा विभिन्न किसिमको यो औषधिहरू मिलाएर विभिन्न किसिमको फर्टिलाइजरहरू मलहरू हालेर चाहिँ तयार पारेको तरकारी पनि हामीले खायो भने वास्तवमा त्यसले हामीलाई त्यति साह्रो हानि गर्न सक्दैन। यदि हामी चाहिँ प्रार्थना गर्छौँ, यदि हामी चाहिँ साँचो विश्वासी हौँ भने संसारको कुनै पनि कीटाणु, संसारको कुनै पनि कुराले हामीलाई हानि गर्न सक्दैन भनेर येशू प्रभुले स्वयं मर्कुसको पुस्तकमा भन्नुभएको छ। र त्यस कारणले प्रार्थना र वचन एकदमै आवश्यक छ। यो कुरा याद गर्नुहोला मित्रहरू। अब यो चाहिँ के गर्नु लाग्नुभयो तपाईँले?
केही पनि होइन, सरसफाइ।
यो यसको चाहिँ विशेष के गर्नु लाग्नुभयो?
लसुन, हरियो लसुन।
यसलाई के गर्नुहुन्छ अब?
त्यसलाई मासुमा हाल्ने।
मासुमा यसले के फरक टेस्ट ल्याउँछ मासुमा हाल्यो भने?
अलि मिठो हुन्छ।
अझै मिठो हुन्छ है। ल मित्रहरू हो, अब क्रिसमसको पार्टी हाम्रो सुरु हुन लागेको छ। उता डाेजर पनि पाक्न लाग्यो।
Christmas no,
क्रिसमसको पार्टी आजसम्म पनि लगातार छ। यो क्रिसमसकै दिनमा सिद्धिन्छ भन्ने छैन।
happy new year.
New इयरसम्ममा पनि यो क्रिसमस निरन्तर चालु रहिरहन्छ। यो चाहिँ यहाँसम्म कि फिलिपिन्समा तपाईँले याद गर्ने, फिलिपिन्समा त तपाईँको अक्टोबरदेखि नै क्रिसमस सुरु हुँदो रहेछ। त्यहाँ चाहिँ तपाईँको रोडदेखि लिएर एयरपोर्ट सबै सजाइएको हुन्छ यो क्रिसमसको समयमा। गीत गाउने, क्यारोल गर्ने त तपाईँको अक्टोबरदेखि सुरु हुन्छ। र अहिले नेपालमा पनि हामी क्रिस्चियनहरू माझमा चाहिँ यो नयाँ वर्ष नसिद्धिउन्जेलसम्म यो क्रिसमस निरन्तर जारी रहन्छ। यसको विभिन्न किसिमको सेलिब्रेसनहरू विभिन्न चर्चहरूले र विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले सुरु गरिरहेका हुन्छन्।
होला है।
यहाँसम्म कि नन क्रिस्चियन मलहरूमा पनि तपाईँ अहिलेसम्म पनि क्रिसमसका ट्रीहरू पाउन सक्नुहुन्छ, सान्टा क्लसका लुगाहरू पाउन सक्नुहुन्छ र क्रिसमस भनेर विस गरेको तपाईँ पाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरेको जानकारी चाहिँ मैले नन क्रिस्चियनलाई दिएको हुँ।
कस्तो भोक लाग्यो जस्तो भयो।
तपाईँ देख्न सक्नुहुन्छ मित्रहरू, यहाँ मिठो मिठो तातो तातो दाल पाक्दैछ। के को दाल हो यो?
अब खै के को दाल भन्नु, मिक्स दाल हो।
हजुर, मिक्स।
मिक्स दाल हो कि।
यो के रातो दाल कालो दाल मिक्स दाल बन्दैछ मित्रहरू, देख्नुहुन्छ तपाईँहरू।
के हुँदैछ यहाँ सर?
यहाँ अब यसो खानेकुराको भिडियो बन्दैछ यो न्यु इयरको।
हामी नेक्स्ट टाइम पकाएको पकाउँदैन।
हो,
सर अब के अरे कालो ल्याउन सकेनन् र सेतो लाएर अरे डाेजर।
ठिक छ। I like सेतो,
सेतो राम्रो हुन्छ कालो?
दुइटै राम्रो छ। मासु त अब जुन पाउँछ त्यही हान्ने हो। के हो, के हुँदैछ? लाइभ मासु।
मित्रहरू तयार हुँदैछ है।
This is special दाल।
अहिले दिलीप सर तपाईँलाई चाहिँ एउटा कुरा अचम्म लाग्दैन?
के सर?
पहिला जुन राँगा नखा भन्थ्यो बाहुनहरूले छेत्रीहरूले, बग्रू नखा भन्थ्यो बाहुनहरू छेत्रीहरूले, अहिले चाहिँ बाहुनलाई पनि छेत्रीलाई पनि यो राँगा बङ्गुर चल्न थालेको छ नि, विशेष गरी क्रिस्चियनहरूलाई।
हजुर।
क्रिस्चियनहरूले अहिले कुखुराभन्दा पनि बढी यो बङ्गुरको मासु खान थालेको छ नि त बाहुन छेत्रीहरूले।
खाना थालेछ।
यसको कारण के हुनसक्छ थाहा छ तपाईँलाई?
कारण त सर मेरो विचारमा यो खन्चुवा भएर होला,
खान्छ मिठो भएर हो कि?
मिठो भएर पहिलो कुरो।
हजुर
अब बिब्लिकली गयो भने त यो पुरानो करारमा खाना हुँदैन थियो भन्ने भन्थ्यो होइन।
हजुर हजुर
नयाँ करारमा अब येशू ख्रिस्ट आएदेखिको पालदेखि अब खाना हुन्छ, अब त्यहाँ कुनै ऊ छैन,
हजुर। यसो प्रभुले अरूको संस्कृतिलाई पनि आदर गर्नुहुन्छ
आदर गर्नुहुन्छ
होइन त?
एकदम सर। खाएको नखाएको कुरा होइन।
अब यस्ता बहसहरू साथीहरू चलिरहन्छ, येशू प्रभुले खानुभयो कि भएन, येशूका चेलाले खानुभयो कि भएन, यस्ता कुरा चलिरहन्छ। तर अलिकति हेऱ्यो भने येशू प्रभुले चाहिँ खानु भएन, किनभने येशू प्रभु चाहिँ सम्पूर्ण रूपले व्यवस्था पालन गर्नुहुन्थ्यो, धर्मशास्त्र पालन गर्नुहुन्थ्यो, अनि उहाँका अरू चेलाहरूले पनि पालन गर्थे र उनीहरूले चाहिँ यो खाने पिउने कुरामा एकदमै स्ट्रिक्ट व्यवस्था पालन गर्थे।
छोप्नु होइन क्या, छोप्नु
खै के सर?
अनि त्यो एकदम डाइट्री ल भनिन्छ, त्यो डाइट्री ल चाहिँ उनीहरू एकदम राम्रोसँग पालन गर्थे। बाइबलको डाइट्री ल एकदम इम्पोर्टेन्ट हुन्छ।
होइन,
म कुनै दिन तपाईँको सामु मित्रहरू यो प्रभु भोज पनि कसरी गर्नेछन् भनेर कुनै दिन हामी हेर्नेछौँ। विशेष गरी अब इस्टर आउँदैछ होइन सर? इस्टर कहिले हो? अप्रिलतिर होइन?
अप्रिलतिर होला सर।
अप्रिलतिरमा विशेष गरी चर्च टिभीले तपाईँको सामु चाहिँ अस्ट्रेलियाबाट तपाईँहरूको सामु चाहिँ इस्टर कसरी मनाइन्छ भनेर प्रस्तुत गर्नेछ, किनकि त्यति बेला चर्च टिभी चाहिँ अब अस्ट्रेलियाबाट सञ्चालन हुनेछ। किनकि हामी दिलीप सर, म अनि अझै एकजना सर हामी चाहिँ अस्ट्रेलियातिर जाँदैछौँ होइन सर, पढाइको लागि,
हो सर, हो, एकदम एकदम हो सर, हो सर।
त्यहाँबाट प्रसारण हुनेछ। र यदि चर्च टिभीसँग कोही आबद्ध हुन चाहनुहुन्छ भने मित्रहरू तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्नु होला होइन?
म अस्ट्रेलियाबाट कार्य गर्नेछु, तपाईँ नेपालबाट कार्य गर्नुहुन्छ चर्च टिभीको लागि। अनि हामी परमेश्वरको महिमा गर्नेछौँ यो च्यानलबाट, परमेश्वरको सुसमाचार सुनाउने प्रयास गर्नेछौँ, बाइबल संसारलाई सिकाउने प्रयास गर्नेछौँ।
यो भएन,
यहीँबाट हामी मानिसहरूलाई तालिम दिनेछौँ।
यो भएन।
हाम्रा ठुला ठुला सपनाहरू छन् मित्रहरू। यदि तपाईँ चर्च टिभीसँग सहकार्य गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै खानाको पनि भिडियोहरू तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँको चर्चमा रहेको पास्टरहरूको भिडियोहरू तपाईँ पठाउन सक्नुहुन्छ र चर्च टिभीलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र तपाईँको वरिपरि समुदायमा रहेको विभिन्न गतिविधिको बारेमा पनि तपाईँले भिडियोहरू पठाउन सक्नुहुन्छ,
हतार
यो म कुकुरको मासु चाहिँ जति चलायो केही हुँदैन क्या, जस्तो कुखुराको जस्तो हुँदैन क्या।
किनकि परमेश्वरले हरेक तरिकाबाट महिमा लिन चाहनुहुन्छ र चर्च टिभीले त्यसै अनुसार चाहिँ महिमा दिन खोजेको छ मित्रहरू हो। र मेरा वरिष्ठ पास्टरहरूले नै म याद दिलाउन चाहन्छु कि यदि तपाईँ चर्च टिभीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिक स्रोतै दिनुपर्छ भन्ने छैन, तपाईँले आएर इन्टरभ्यू नै बोल्नुपर्छ भन्ने छैन, तर तपाईँ एउटा सानो तिनो भिडियो तयार पार्नुहोस् जुन चाहिँ तपाईँलाई याद गर्न पछि भविष्यमा धेरै काम लाग्नेछ।
तपाईँकोमा पहेँलो लाग्छ नि।
तपाईँले दिएको वचनहरू, तपाईँले गाएका गीतहरू तपाईँ पठाउन सक्नुहुन्छ र चर्च टिभीले तपाईँको त्यो यादगार गीतहरूलाई, यादगार वचनहरूलाई चर्च टिभीले हाल्नेछ।
एकछिन एकछिन दङ्ग पऱ्यो, एकछिन एकछिन दङ्ग परिरहेको छु क्या।
किन
ल हेर्नुहोस् मित्रहरू, अघि कति खाली थियो, अहिले ग्रेभी बन्न थालिसकेको छ। यो हो सेतो कि रातो कालो? सेतो होइन त, सेतो बङ्गुरको मासु, जसलाई डाेजर पनि भन्छन् नेपालीहरूले। डाेजर चाहिँ भन्ने कारण के हो सर वास्तवमा?
रूपा भयो यो
थाहा छैन सर मलाई।
मैले सुने कि यसले चाहिँ खेत पनि खन्न सक्छ अरे हो।
छोप्ने हो
त्यही भएर होला सर।
यसले क्या दाँतले पनि खन्न सक्छ भन्ने सुनेको थिएँ कि मैले, कतिको सत्य हो यो?
खै छोप्ने रे, छोप्ने रे, छोप्ने रे।
खै होला सर, मलाई त थाहा छैन, थाहा छैन, केही थाहा छैन। डाेजर
यो भयो होला दाल सर, निकाल्दा हुन्छ जस्तो
ल सर,
होइन? यो उ गर्ने हो कि?
मजाले ग्यास मार्दा हुन्छ होला। अब दाल भयो होइन रूपा,
पाकिसक्यो, पाकिसक्यो।
निभाइदिने अब। हो रे, अघि नै उ गरिसक्यो कि झानिसक्यो कि
हामी एनसिएसका जवानहरू तपाईँ देख्न सक्नुहुन्छ। अघि नै पनि तपाईँले गवाई जुन सुनिसक्नु भइसकेको छ, हामीले भन्यो कि हाम्रो जीवनमा कसरी परिवर्तन आएको छ। अनि त्यसपछि हामीले एकअर्कालाई क्षमा पनि गरिसकेका छौँ। अनि त्यसपछि हामी अगाडि बढ्न प्रयास गरिरहेका छौँ मित्रहरू। हामीलाई पनि प्रार्थना गरिदिनुहोस्, हामीलाई तपाईँको आवश्यकता छ। तपाईँको प्रार्थना, तपाईँको साथ हामीलाई चाहिन्छ।
छोप्ने रे एकछिन।
अब ऊ सबै हालिसक्यो,
हालिसक्यो रे फेरि।
चाखिसक्यो।
I don't know.
मसलाहरू देख्न सक्नुहुन्छ मित्रहरू।
ए प्लेट न,
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद तपाईँलाई। होइन, अहिले खाने टाइम भएको छैन, नखानुहोस् नखानुहोस्।
चाख्ने हो कि सर?
ल अब दिलीप सरले चाख्दै हुनुहुन्छ।
प्रार्थना गर्नु, त्यसपछि चाख्नु।
प्रभु धन्यवाद।
हालेलुया। कस्तो छ सर? पाकेछ?
पाकेछ सर। नुन कम।
नुन कम भएछ ल। नुन हालेको छैन उसले, अलिकति हालेछ अघि।
चलाउन चाहन्छु यसलाई। मैले लाइफमा कहिले चलाएको छैन बङ्गुरको मासु, फर्स्ट टाइम चलाउँदैछु। यो कुन मसला हो म्याम? कुन चाहिँ? चिकन? चिकनको हाल्दा नि हुन्छ बङ्गुरकोमा है। नुन हाल्नुभयो? नुन लागेको छैन अरे। हालेलुया पिता। शाखा पर रोक पर रोक तला लारा ब रोक तला ब शाबाला बाला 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 बा हाला बाला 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 बा शिबाला बाला। अब हामी भोजनको तयारीमा छौँ।
तपाईँको धन्यवाद दिन्छौँ।
यो सबै
यो दिउँसोको
यो खानाको
आज
समयमा पनि सबैको निम्ति खाना
पनि राख्ने हो कि भिडियो?
क्रिसमसको र न्यु इयरको अन्तिम हो यो।
बनाउनु भएको छ। यो खानामा आशिष दिनुहोस्। नानी छोरीको आत्मामा आशिष दिनुहोस्, खानामा सबै कुरामा आशिष दिनुहोस्।
ए, न्यु इयरको बिगिनिङ हुन लाग्यो भोलि। आज यो 2019को लास्ट डे हो र यो 2019लाई आज हामीले मनाउन प्रयास गरिरहेका छौँ।
खान्छौँ, बल शक्ति दिनुहोस्, तपाईँको राज्यमा अझ अघि बढोस् भनेर आशिष दिनुहोस्।
तपाईँ देख्न सक्नुहुन्छ, प्रार्थना पनि गरिसकेका छौँ।
आमेन।
र अब देख्न सक्नुहुन्छ यहाँ छोइला, जुन च्याउको छोइला हो, त्यसो दाल, अन्त यहाँ
खाना राखिदिउँ न त्यो उता।
त्यसपछि यो चाहिँ देखाउनु न।
यो डाेजर हो, देखाउनुहोस् न, देखाइदिनुहोस् त डाेजर दर्शकलाई। हालेलुया पिता।
आमेन।
यसलाई मिक्स गरिदिनुहोस् त सर।
मिक्स त उहाँले नै, मैले गर्न अलिक गाह्रो, यो बिग्रिन्छ
हजुर हजुर, यो जो पाइ त्यसले गर्दाखेरि मिठो हुँदैन, यो पकाउनु पनि गिफ्ट हुन्छ र कसको हात मिठो र कसको हात नमिठो भन्ने पनि हुन्छ।
हो नि। हो। There is no more job. It's the time.
यो राइस
धन्यवाद।
ल
ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद है।
यहाँ ल
अब यो बहिनीहरूको मेहनतलाई अब त हामी केही दिन सक्दैनौँ।
यसलाई चलाइदिनु पऱ्यो रे नानी, यसलाई यसो चलाइदिनु पऱ्यो डोजरमा यसो।
त्यही प्रेम मात्रै हो होइन, दाजुभाइको प्रेम त्यही मात्रै।
अब
हातले खाने, हातले।
ल हातले खाँदा हुन्छ हौ, ठिक हो नि।
यो डोजरले यसो चलाइदिनु पऱ्यो रे।
तर पानी चाहिँ अलिक कम छ है। हामी पानी चाहिँ यो दाजुभाइले खाना खाएर परबाट दुई बाल्टी पानी ल्याइदिनुपर्छ। पर बात गर्दा यहाँ दिदीबहिनीलाई राखिदिनुपर्छ।
मेरो फेस पनि देखाउनु नि त।
चकटी छ त्यहाँनिर।
हाम्रो रुथ नानी हुनुहुन्छ यहाँ।
चकटी छैन नि त।
हालेलुया।
चकटी
रुथ नानीले यहाँ डाेजर चलाइसकेका छिन्। डाेजर, त्यसपछि छोइला, भात, चामल। हाम्रो यहाँ वरिष्ठ हुनुहुन्छ बजुराबाट, उहाँ पनि आज हामीसँग आउँदै हुनुहुन्छ। ल आज हामी अब सुरु गर्दैछौँ।
खालौँ सर, खालौँ।
मेरो कुरा यही हो कि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
खाना खाइहाल्नु।
हालेलुया,
हालेलुया। यसरी नै खान पाओस्।
हालेलुया।
मेरे प्लेट इंदर है ना, ओवरटेक कर दिया हमारे दिलीप सर ने।
अब म पनि हाल्दैछु,
टेक ओभर कर दिया।
Take over.
म नि हाल्दैछु जनताहरू। यो के अरे चामल हो।
कतिजना हो हामी?
हामी छौँ नि,
त्यो पछि यो अब दाल चाहिँ म प्रायः भातसँग खाँदिनँ, म भयो भने त्यो नहाल्नुहोस्, त्यसलाई अहिले नहाल्नुहोस्, पछि म ग्लासमा हालेर खान्छु।
रोटीसँग मात्रै खानुहुन्छ सर। ओके, यसको टेस्ट चाहिँ
म चाहिँ किन यसो गर्छ भन्दाखेरि चाहिँ दोस्तहरू,
होइन, मलाई त हड्डी हड्डी पो आएछ त बङ्गुरको।
ए ल
बङ्गुर
प्रभु धन्यवाद।
ल thank you.
हालेलुया, रुथ नानीलाई धन्यवाद पस्किदिनु भएकोमा।
हजुर
म यहाँ राख्छु एकछिन हल्का। अब हामी हेरौँ के हुन्छ।
आज सोजनलाई एक लगाउनु पर्ने होइन?
हालेलुया। अब अझै एउटा काम गर्दैछु मित्रहरू, मैले गर्न खोजेको काम चाहिँ यो, यसमा अलिकति म प्राय ओरिजिनल टेस्ट चाहन्छु अनि ओरिजिनल टेस्टको लागि चाहिँ हामीले फरक फरक सिङ्गल तरिकाले खानुपर्छ खानेकुराहरू।
रूपालाई तातिरहेको भने सर के हो र भिडियो सहित पुरै
यो अलिकति हाल्नुहोस् त सर, मलाई पनि अलि अझै हालिदिनुहोस्, हाल्नुहोस् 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 न, भरि हाल्नुहोस्, अलिअलि गर्दै भरि गर्नुहोस् त।
के हाल्ने भयो? अलिकति भन्नुभएको छ नि त। ए त्यसो भन्दा सुरुै भन्नुपर्छ।
ल, परमेश्वरले आशिष दिनुहोस् तपाईँलाई। ल, त्यसपछि म हाम्रो ग्रुपको यहाँ खाना खाँदैछौँ। अब म यसलाई यहाँ राख्छु। अनि त्यसपछि मेरो भाग जुन तपाईँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ प्रिय मित्रहरू।
आज हाम्रो थोमस सरलाई के मजा आएको हो।
अब म सुरु गर्दैछु है त। हालेलुया पिता, यो भोजनको लागि धन्यवाद।
आउँ केशव सर। आमेन। राइट।
ल भरत सर सुरु गरिहालौँ त,
हजुर सर, धन्यवाद।
सुरु गर्नुहोस् न।
हाम्रो थोमसजीलाई यो भिडियो लिइदिएकोमा एकदमै हामी आभार प्रकट गर्दछौँ, धन्यवादी छौँ।
अब सुरु गर मित्रहरू।
यतै बस्नु न सर।
यो अघि नैको भिडियोको दोस्रो भाग हो मित्रहरू।
हो नि,
ल हेर्नुहोस्, ल सुरु गरौँ सुरु गरौँ।
भयो भने त सबै कुरा होस् न, होइन?
नभयो भने के पनि नहोस् नि।
त्यही त, सुरुवातदेखि अन्त खानासम्मै हामीले भिडियो राखौँ न।
होइन थोमस सर, घाँस हाल्दा पनि भिडियो चाहिँ हाल्ने र।
To all the people who are from abroad and watching Church TV, this is a pork meat and this is mushroom.
This is खसीको meet भयो।
This is typically called choila. This is mushroom choila. Choila means a Newari food, a community here in Nepal.
Okay,
So you can see.
Thomas hero.
Thomas sir hero, हामी जिरो।
Hallelujah. हो, मसरुमको छोइला पहिला खानुभएको थियो?
योभन्दा पहिला खाएको छैन सर, यो फर्स्टचोटि हो।
कस्तो लाग्यो मसरुमको छोइला?
अब सबै मिठै लागिरहेको छ क्या, मसरुमको छोइला मात्रै होइन, सब मिठो हो।
खानुहोस् त।
मलाई मसरुम छोइला चाहिँ धेरै स्पेसल लाग्यो।
मैले बुझेँ। अब एउटा कुरा गर्नुहोस् मलाई, पहिला मसरुमको छोइला कहिले खानु भएको थिएन भनेपछि पहिला के को छोइला खानुभएको थियो?
हजुर, पहिला त चाहिँ अब बफको खाएको थिएँ
हाँसको
हजुर हजुर हजुर।
है, गोरुको खाएको थिएँ,
हाँसको हाँसको
अनि के को हाँसको त खाएको छैन।
हाँसको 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 नि हुन्छ छोइला चाहिँ, तर कुन चाहिँ छोइला तपाईँलाई मिठो लाग्यो?
मैले त अब अरू अरू खाएकै छैन, अब कसरी बताउनु हो, यो दुईवटा मात्रै।
होइन, उसको के बफको र उसमा च्याउमा
बफ त बफै भइहाल्यो होइन।
च्याउ च्याउ भइहाल्यो होइन। Both have different taste.
जे होस् च्याउ पनि कम छैन, च्याउ पनि मिठो छ है।
हो नि।
ल
एकचोटि
हजुर।
हामीले खाना मिठो भयो कि भएन भन्दा पनि अलिकति यो खाना कहाँबाट आयो भन्ने कुरातिर पनि जाउँ।
यो खाना परमेश्वरबाट आएको हो, परमेश्वर
बनाउने बहिनीहरूलाई हामी धन्यवाद दिनुपर्छ कि पर्दैन?
पर्छ।
अनि बहिनीहरूलाई उहाँ फोटो खिचौँ न, बहिनीहरूको भिडियो गरेर अनि धन्यवाद दिउँ न उहाँ बहिनीहरूलाई चाहिँ।
तपाईँ धादिङबाट होइन नानी, रुथ नानी? पहिला कहिले छोइला खानुभएको छ? मसरुमको छोइला खानुभएको छ पहिला?
पहिला खाना त दिनु।
के अरे तपाईँको क्यामेरा साह्रै राम्रो रहेछ हौ थोमस सर, जति गरे नि त्यो नसिद्धिने क्या।
क्यामेरा झिकेर भर्दै
सेराले पहिला कहिले खानुभएको छ मसरुमको छोइला? पहिला खानुभएको छ है? तपाईँले रुथ नानी खानुभएको थियो पहिला?
हजुर, यहाँ माथि आउनु, हलमा खाना खाँदैछु।
पहिला नै खानुभएको थियो मसरुमको? हाम्रो त उता स्पेसल भइगयो हाम्रो बहिनी त, रुथ के अरे रूपा नानी त।
आउनु, खाना भएपछि आउनु
हालेलुया।
सर
आउनु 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 न आउनु आउनु।
यो मसरुमको हेर्न सक्नुहुन्छ तपाईँ, मसरुमको छोइला, मसरुमको छोइला भन्छन् रे यसलाई। हालेलुया। यसरी मनाउँछन् क्रिसमस, नयाँ वर्षको अन्त दिन, त्यसपछि
Welcome sir.
New इयरका कुराहरू।
के नानीमा गाड्यो भनेदेखि जहाँ पनि आइपुग्छ अरे भन्थे होइन मम्मीहरूले, त्यस्तै भयो जस्तो लाग्यो है।
कस्तो राम्रो अनुहार यार।
ले हजुर
सबैजना विषय भोक चाहिँ धेरै लागेन, 2 घन्टा नि भएन खाना खाएको।
तपाईँले भनेको बुझिनँ मैले, तपाईँले बुझेको भनेर भनेको बुझिनँ।
अलिकति ल्याउ न।
तपाईँले जे भन्नुभयो नि सर, त्यो अलिक बुझिनँ मैले।
सबै ठिक छ नि यता?
पहिला मसरुमको छोइला कहिले खानुभएको छ?
हजुर,
मसरुमको छोइला, मसरुमको छोइला
तपाईँले फेसबुकमा के अरे युट्युबमा हालिहाल्छ चेलीले।
होइन, मसरुमको छोइला खानु भएको छ भनेर सोधेँ मैले।
छ भने छ, छैन भने छैन, होइन सर?
अब नभए आज खाइने भएर हुन्छ होला।
होइन, तपाईँले त्यसरी अलिकति मसरुमको छोइला अरू नखाए खानु भएको छ होइन त, मसरुमको छोइला खानु भएको छ, तपाईँलाई भोक त लागेको छैन, मसरुमको छोइला त्यसो टेस्ट गर्नु नि त। दर्शकहरू हेर्नुहोस् मसरुमको छोइला।
थोमसजी कहिले काहीँ कहाँ
हामी अधिकांशले मसरुमको छोइला फर्स्ट टाइम खाइरहेछौँ होइन त, हो किन?
हजुर,
म त फर्स्ट छ,
मेरो फर्स्टचोटि हो यो। तपाईँको सर फर्स्टचोटि हो?
एकदम पिरो भइरहेको छ सर।
फर्स्टचोटि हो, फर्स्टचोटि। हाम्रो बहिनीलाई धेरै धन्यवाद, रूपा बहिनीलाई फर्स्टचोटि हामीलाई मसरुम छोइला खुवाइदिनु भएको।
Thank you हजुर।
म छोएर खानुपर्छ भने कसले भन्नु यो कसको मुखबाट आयो पनि त कुरा
होइन, यो हाम्रो रूपा नानीको आइडिया हो।
हो।
we have to taste different things in our life about meat, but not
hallelujah.
Sanju Sir सन्चै हुनुहुन्छ?
सबैजना धेरै धन्यवाद प्रार्थनाको लागि है।
ल
छोराको अपरेसन गरेर डिस्चार्जसम्म गरियो, अब
बस्नु सर, यता यता
त्यो फोन गर्न लागेको थिएँ, तपाईँ
अझ सबै सकिएको त छैन।
दुईवटा बस्ने ल्याइबक्सियोस् न पुरै।
यता आउनु, यता यहाँ आउनु के, यता
अनि
अहिले घरमा पुग्यो नि बाबु।
हजुर घरमा लिएर आएर हामीहरूले जति
के अरे एउटा पोस्ट गर्छु क्या।
गरेर
आज एउटा मित्रलाई बिहान बिहान के छ गुरु हाल्नु पर्ने लेखेर उसको के अरे मेसेज गरेको, गरु भएछ कि लेख्दा गुरु गरु भएछ क्या, रिसाएर बेपत्ता छ भन्दैछ अरे।
तिनजना हुन्छ कहिले आइदिन्छ
के छ गुरु लेखेर मेसेज गरेको के छ गरु भएछ।
तपाईँ फोन गर्न खोजेको तपाईँ ठ्याक्कै आइपुग्यो।
अब म एउटा साथीलाई मसरुमको छोइला टेस्ट गर्न लाउँछु र उसलाई सोध्छु उसलाई कस्तो लाग्यो मसरुमको छोइला।
उहाँ आउनु कि भन्ने सोचेको थिएँ, फेरि हाम्रो
ल एकचोटि मसरुमको छोइला टेस्ट गरिहालौँ त।
रमाइलो गरौँ भनेर। हजुर,
मसरुमको छोइला
यो मान्छेले गरेको
टेस्ट गर्नु, टेस्ट गर्नु। ल एकचोटि टेस्ट गर्नु त मसरुमको छोइला, मसरुमको छोइला।
टेस्ट गर्नु, टेस्ट
ल कस्तो लाग्यो?
कति मिठो हुँदो रहेछ है त मसरुमको छोइला। ल तपाईँहरू सबैजनाले यो भिडियो हेर्ने सबैजनाले टेस्ट गर्नु होला।
पहिला कहिले खानुभएको थियो? ल
एक दुईवटा चम्चा थप्छु ल म, एक दुई पिस त पाइन्छ।
अझै मसरुमको छोइला सब थप जानुभयो। ल दर्शकबिन्दुहरू, तपाईँलाई धन्यवाद हेरिदिनु भएकोमा। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्।
मसरुमको छोइला छ सर,
धन्यवाद।
सामरी सर। मलाई चाहिँ मसरुमको छोइला धेरै मिठो लागेर यो मसरुमको छोइला फेरि थप्न गइराखेको कुरा तपाईँहरूलाई
फेरि सोध्नु।
अब हामी यहीँ यता यता अब हामी परिक्रमा जाँदा चाहिँ छोइला धेरै मिठो भएर घरमै च्याउ खेती गर्ने पनि अब आइडिया आएको छ।
जानकारी गराउँछु।
हजुर।
जुन हाम्रो आलाई नेपालमा खेती गर्ने सुरुमा हामीले
ल मित्रहरू, ल।
यो चाहिँ मैले मिठो मानेर थपिरहेको अवस्था है।
हजुर हजुर हजुर
ल अब
मलाई चाहिँ बनिलको मासु पुगिसकेको
हजुर
ल बहिनी
छ,
हजुर
छेरा बहिनी, ल हामी पर काट्दा जाउँ।
अलिकति खाना पनि थप्न चाहन्छु
अब
हजुर।
हजुर।
ल
बकाउने ड्रम पनि चाहियो।
सर म पनि आउँदैछु।
आउनु आउनु सर, यहाँ क्यामेराम्यानलाई फेरि दोहोरो जान आउनुपर्छ।
भयो, तपाईँ अब अरूले पनि खानु पर्ला नि त फेरि।
अब अरूलाई
म यो अन्तर्विधिबाट निवेदन गर्दछु हाम्रो थोमस सरको
हाम्रो निरज सर कहाँ खाना लगेर जानुभयो?
निरज सर त माथि नि, अब कसलाई खुवाउने हो उहाँलाई।
मोबाइलमा भोलि बिहानसम्ममा च्याउ उम्रेको होस् पुरै।
जति नै लागेको नि
अब निरज के अरे
ल
यो
बोगटी सर
तपाईँलाई पनि च्याउ त एकदम मन पऱ्यो, च्याउको उयो छोइला,
मन पर्छ नि सर यार।
एउटा भिडियो अर्को गर्नुहोस् त, यहाँ
च्याउको छोइला फर्स्ट टाइम होइन तपाईँ पनि?
फर्स्ट टाइम हो नि सर।
मिठो छ है?
मिठो छ, पुरा गाह्रो भइरहेछ।
रूपा बहिनी कति
कसरी भन्नु,
हालेले कसरी
हाम्रो
पिरो क्या पिरो।
त्यो छोइला पिरै हुन्छ नि त।
3 टच गर्यो कि गरेन?
हो बसै बस रहेछ त।
गरेछ होला,
मलाई नि एक दुईवटा मासु निकालेर हालिदिनु त मेरोमा पनि लगेर, मैले मेरोमा अलिकति लगेर
हालिदिउँ यहाँ त्यहाँ। आउनु आउनु, मासु थप्नु अब सर थोमस सरले। थोमस सर आजभोलि एकदम बढी खन्चुवा।
थोमस सर झुट बोल्दै हुनुहुन्छ, च्याउको छोला मिठो भयो भने चाहिँ मासु थप्नु भएको छ।
ल हालेलुया।
उहाँको मोबाइलमा भोलिसम्म बिहानसम्ममा आउँदा चाहिँ च्याउ उम्रिने निवेदन गर्दछु।
तर यो खानुपर्छ नि है, फेरि फ्याँक्न एउटा नि पाउँदैन।
ल ल ल यो मैले बङ्गुरको मासु राम्रोसँग खान पाएको छैन कि।
हो र?
अब खानु नि त भिडियो म गर्छु।
होइन सर, कति वर्षदेखि?
अनि यसमा सबैलाई एकदमै धन्यवाद। तर अब अहिले एउटा सानो सूचना भन्नु पर्यो।
हजुर।